हाम्रो त्यहाँ रुट तय हुनेछ। त्यसै गरी अर्को भनेको हामीले चाहिँ 5 किलोमिटर अन्डर 18 अथवा चाहिँ 18 वर्ष मुनिका विद्यालय स्तरीय प्रतियोगिता गर्दैछौँ। यसबाट चाहिँ विशेष गरी नयाँ नव प्रतिभावान खेलाडीहरू पहिचान गर्ने, यसमा चाहिँ कर्णाली प्रदेश र कर्णाली प्रदेश अन्तर्गत रहेका स्कुलहरू र त्यो स्कुलको सिफारिस म विद्यार्थी परिचय पत्रका आधारमा चाहिँ हामीले 18 वर्ष मुनिका हाम्रो यहाँको खेलाडीहरूलाई चाहिँ सहभागी गर्ने गरी यो चाहिँ 5 किलोमिटर रोड रेसको आयोजना गरिएको छ। छात्र छात्रा दुईटै छ र यसमा प्रथम पुरस्कार चाहिँ 20,000 छ, त्यसै गरी द्वितीय 15,000, तृतीय 10,000, चौथो चाहिँ 5,000, पाँचौँमा 3,000, छैटौँ, सातौँ, आठौँ, नौ र दसौँ स्थानसम्मलाई हामीले चाहिँ एक एक हजार गरेर दसौँ स्थानसम्मलाई पुरस्कार राशिको व्यवस्था पनि गरिएको छ। यो चाहिँ रोड रेस र यसमा नयाँ खेलाडीहरू हाम्रो चाहिँ कर्णालीका जुम्लादेखि लिएर विभिन्न ठाउँबाट यहाँ सम्पर्कमा हाम्रो खेलाडीहरू आउँदै हुनुहुन्छ र त्यसमा चाहिँ हामीले विशेष गरी यो हरि रोका हामी सबैले चिनेको नाम हो। उहाँ चाहिँ गिनिज बुकको एउटा रेकर्डर पनि हो होइन, अल्ट्रा हाई एल्टिच्युड चाहिँ रनिङमा उहाँको चाहिँ गिनिज बुकमा पनि नाम छ। उहाँलाई त्यो दिन हामीले सम्मान पनि गर्नेछौँ र उहाँ पनि आउँदै हुनुहुन्छ। उहाँले चाहिँ अहिले पनि प्रशिक्षण दिइरहनु भएको छ। उहाँको जुम्लातिरको खेलाडीहरूले पठाइसक्नु भएको छ। अन्य ठाउँहरू स्कुलहरूबाट पनि उत्साहजनक ढङ्गले अहिले हाम्रो वीरेन्द्रनगरका चाहिँ धेरै स्कुलबाट करिब 300-400 को दरले चाहिँ हामीले यो विद्यार्थी के अरे यो खेलाडीहरूको लागि यो सहभागिताको लागि एउटा फर्म चाहिँ वितरण गरेका छौँ। प्रत्येक स्कुल स्कुलमा वितरण गरेका छौँ। त्यहाँ प्रत्येक स्कुलबाट चाहिँ कति एउटा चाहिँ होइन अघि भैरवस्थानबाट 200 हामीले चाहिँ यो दिएका थियौँ, फेरि थप 200 चाहिँ त्यो विद्यार्थीहरूले चाहिँ फर्म भरिरहनु भएको छ भन्ने छ। र थुप्रै स्कुलहरू जनमावि यहाँको चाहिँ यता हाम्रो यो यहाँ चाहिँ नजिकैको यो राष्ट्रिय प्राविधिक के अरे प्राथमिक के अरे यहाँको माध्यमिक विद्यालय यो डाँडा स्कुलहरू छ होइन, घुस्राको त्यहाँको चाहिँ स्कुल जनसेवादेखि नेवारे हुँदै अब यहाँको चाहिँ संस्थागत सार्वजनिक र यो निजी स्कुलहरूमा पनि त्यहाँको विद्यार्थीहरू उत्साहजनक। त्यसै गरी जिल्लागत ढङ्गले चाहिँ अन्य जिल्लाहरूबाट पनि दैलेख, सुर्खेत, सल्यान, जाजरकोट त्यताबाट पनि खेलाडीहरू आउने स्थिति चाहिँ हाम्रो यो यसमा अहिले सम्पर्कमा आइरहनु भएको छ।